के भन्नु त नातिनी?
नानी अब चुप लागि बस, अब भेटायौँ, अब हामी ल्याउन आउँछौँ, डर नमानी बसिरहेको, अब हामी आउँछौँ ल्याउनु, अब हामीले भेटायौँ तँलाई।
बडो दुःखको साथ भन्नुपर्छ, तपाईँले नातिनी खोज्नु भएनछ। छोरीले के भन्नुहुन्थ्यो नातिनी हराउँदा?
छोरी के भन्नु, खोजौँ भन्छ, अब कता खोज्नु, खोज्नु कहाँ जानु मैले?
छरछिमेकमा पनि सोधखोज गर्नु भएन?
अब त्यो छरछिमेकी
होइन, मतलब तपाईँलाई कसैले न कसैले त एउटा न एउटा आइडिया देला नि त, लु यसो गर्नु आमा भनेर, प्रहरीमा जानु भन्लान्, वडामा जानु भन्लान्।
परेमा त के जानु र, भरे नानी चुप्लुक आइपुग्यो भने आफै गाली खाइन्छ, आफै भनेको खाइन्छ।
हेर्नु त, कमसेकम तपाईँहरूले बिचमा कतै वडा कार्यालय अथवा चाहिँ प्रहरीमा गएर पहल गरेको हो भने त भेटिन्थ्यो होला नि त।
हजुर
छोरी मान्छे होइन,
भेटिन्थ्यो होला, भेट्नु त, तर अब के गर्नु, अब
कतै डर कहिले लागेन आमा नानी हराउँदा?
डर त लाग्यो नि, अब डर लागेर के गर्नु, अब छोरी मान्छे हो, डर लाग्यो, अब खोज्नु कहाँ जानु।
नातिनी छोरी मान्छे हो नि त होइन, कसैले मार्देला, कसैले अहिलेको समयमा बलात्कार गर्देला, छोरी मान्छे हो, गाह्रो छ।
त्यो त हो।
दर्शकवृन्द नमस्कार, पब्लिक पोस्ट हेर्नुहुने सम्पूर्ण दर्शकमा स्वागत छ। म विक्रम लिम्बूको। दर्शकवृन्द, यतिखेर सामाजिक सञ्जालमा निकै चासो र बढी सेयर भएको एउटा तस्बिर छ, जुन एउटा सानो नानी जो पहिला 6 वर्ष अगाडि भेटिएको तस्बिर र अहिलेको हालको अवस्थाको तस्बिर जुन सार्वजनिक भएको छ, उक्त तस्बिरको नानी फेला परेकी थिइन् र उनी नेपालको झापाको प्रणामी मन्दिरमा बस्दै आएकी थिइन् भन्ने जुन पोस्ट भएको थियो, उक्त पोस्टलाई हामीले आधार मानेर खोजी कार्य गरेका थियौँ। र यतिखेर हामीले पोस्ट गर्ने व्यक्तिलाई मात्र होइन, यतिखेर ती नानीको आफ्नो आफन्तलाई पनि भेटेका छौँ। दर्शकवृन्द, हामीले उहाँको हजुरआमासँग भेटेर उहाँको वस्तुस्थिति बुझ्ने प्रयास गरेछौँ। उनी कहिले हराएका थिइन्, के कारण हराएका थिइन् र यतिखेर उहाँलाई ल्याउने प्रयास भइरहेको छ र उहाँहरूले ती नानीलाई एक्सेप्ट गर्नुहुन्छ कि हुन्न, यी यावत कुराहरू हामी उहाँसँग कुराकानी गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर तपाईँको आफ्नो राय, सल्लाह, सुझाव अनिवार्य दिनुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला भन्दै सुरु गरौँ आजको भिडियो। नमस्ते आमा, हजुरको नाम?
नमस्ते, मेरो नाम दिलमाया सुब्बा।
दिलमाया के हो? सुब्बा?
हजुर
ए, सुब्बा हुनुहुन्छ।
हजुर,
जस्तो त्यो सामाजिक सञ्जालमा होइन एउटा नानीको फोटो सार्वजनिक भएको थियो, त्यो नानीले प्रीति राई नाम भनेर भन्नुभएको थियो। प्रीति राई तपाईँको नातिनी हो?
हो नातिनी हो मेरो, छोरीको।
छोराको कि छोरीको? छोरीको नातिनी।
हजुर, जेठी छोरीको।
कुन छोरीको? जेठी छोरीको। कतिजना हुनुहुन्थ्यो तपाईँको छोरीको सन्तानहरू?
दुईजना।
दुईजना। ऊ त्यो नानी चाहिँ जे ठुलो कि सानो?
सानो छन्।
सानै।
हजुर, ठुलो छ नि, यहाँ गाडी कुदाउँदैछ छोरा।
ठुलो चाहिँ कहाँ छन्? छोरा कि छोरी? छोरा। जस्तो यतिखेर उनी फेला परेको छिन् भारतको एउटा आश्रममा, उनको शिक्षा दीक्षा पालन पोषण सबै थोक हुँदैछ। यतिखेर उता भारतबाट चाहिँ यस्तो नानी फेला परेको छ, ए यस्तो यस्तो बताउँछिन् भनेर भनिसके पछाडि उक्त पोस्ट भाइरल भयो। तपाईँहरूले कहिले थाहा पाउनुभयो?
हामीले थाहा पाएको आज 4-5 दिन मात्रै भएको छ।
ए, कसले भन्यो तपाईँलाई यस्तो फोटो सार्वजनिक?
5 दिन मात्रै भयो। त्यही बिर्तामोडको अचार के पो भन्नुहुन्थ्यो नाम
होइन, तपाईँले नै हेर्नुभयो कि अरूले हेरेको?
होइन, मैले हेरेको देखेपछि मैले चिनिहालेँ फोटो हेर्दा
तपाईँको नि फेसबुक छ?
छ,
ए, के नामको छ फेसबुक?
रिया राईको छ।
रिया राईको नामको फेसबुक छ तपाईँको?
छ।
तपाईँले त्यो फेसबुकबाट त्यो हाम्रो विष्णु आचार्य सरको प्रोफाइल हेर्नुभयो, उहाँको हेरिसके पछाडि तपाईँले उहाँसँग सम्पर्क गर्नुभयो, त्यहाँ फोन नम्बर पनि थियो नि त होइन?
हजुर हजुर, घर थियो थियो,
अनि उहाँलाई भेट्न जानुभयो कि के गर्नुभयो?
गयौँ हामी हिजो।
ए, हिजो जानुभयो।
हिजो गएर आएको।
सरले के भन्नुभयो त?
सरले के भन्नुभयो, अब मिलाएर अब ल्याउनुपर्छ भन्नुहुँदै थियो। अब त्यहाँबाट पनि के अरे हामी काँक्रीभित्ता गयौँ, अनि त्यो सरलाई पनि भेटायौँ, उहाँको सरलाई। उहाँ सरलाई पनि ठिकै छ, तपाईँहरूले ल्याउनु हुन्छ भने ल्याउनुपर्छ, कोसिस गर्नुपर्छ भन्ने हुने थियो।
ए, कति टाइम लाग्छ अरे ल्याउनुको लागि?
खोइ अब हप्ता दिन लाग्छ भन्नुहुँदै थियो।
हप्ता दिन?
हजुर
जस्तो छोरी तपाईँको नातिनी भेटिएको भन्ने खबर अब सबैतिर फैलिएको छ, तपाईँले तपाईँको छोरीसँग चाहिँ कुरा गर्नुभयो कि भएन?
भयो, ल्याउनु भनेर भनेको थिएँ।
के भन्नुभयो उहाँले चाहिँ? ल्याउनु भन्नुभयो। उहाँ चाहिँ अहिले कुन ठाउँमा हुनुहुन्छ?
अहिले ऊ बेङ्गलोर।
बेङ्गलोरमा।
हजुर।
त्यो नानीको बुवा आमा हुनुहुन्छ, बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
बुवा हुनुहुन्थ्यो, बुवा अब सिक्किम गएर हराएको छ, बाउ पनि छैन।
ए, उहाँको बुवाको नाम चाहिँ के हो?
के पो हो नाम पनि के पो भन्थ्यो हौ
उहाँको छोरालाई चाहिँ थाहा छ?
छ।
ए, छोरी नानीलाई चाहिँ थाहा छैन।
नानीलाई पनि थाहा छैन, सानोमा हेऱ्यो अब के थाहा हुन्थ्यो र बिचरालाई।
ए, भनेपछि तपाईँको ज्वाइँ पनि सिक्किम जानुभएको, उता उतै हराउनु भयो।
उतै उतै हराएको छैन।
नातिनी चाहिँ कहिले हराएको भन्नु त ठ्याक्कै?
नातिनी त हराएको छोरी कति वर्ष भयो,
कसको बिहे भएको भन्नुभयो आमा? कसको बिहे भन्नुभयो?
3 वर्ष 4 वर्ष त भयो होला नि, 4-5 वर्ष त हौ।
6 वर्ष भयो अरे हौ, अब 12 वर्ष भन्नु हराएको भनेपछि अहिले 18 वर्ष पुग्यो, 6 वर्ष भयो।
6 वर्ष अगाडिको बिहेमा जाँदा हराएको?
हजुर।
कसको बिहे भन्नुभयो?
उहाँ तल हौ, तलतिर कार्कीको छोरीको बिहेमा।
तलतिर बिहेमा जाँदाखेरि हराएको, कार्कीको छोरीको बिहेमा जाँदा हराएको, सँगसँगै कोसँग जाँदा चाहिँ हराएको?
एक्लै गयो कि एक्लै गयो कि उतै उतै हो, हरायो हराएको हरायो हराएको हरायो भयो।
ए, तपाईँहरूले खोज्नु भएन?
अब खोज्यौँ न, के गर्नु, अब कहाँबाट भेट्नु र खोज्नु?
के कारण? होइन, कारण चाहिँ के हो नखोज्नुको कारण? एकपल्ट भन्नु।
कारण त के हो र, अब भेटिँदैन, नभेटेपछि कता खोज्नु जानु, कहीँ भेटिँदैन।
होइन, नानी हराएपछि एकचोटि प्रहरीमा जाहेरी पनि दिनु भएन?
नदिएको।
अनि दिनु पर्दैन थियो त।
प्रहरीमा चाहिँ किन नदिनु भएको?
अब आउँछ कि आउँछ कि भन्यो, अब भरे भेटाइसकेपछि किन देऊ त भनेर भन्छन् कि भन्यो, फेरि त्यतै भयो।
ए ए
अनि त्यतै टेन्सन हुन्छ नि फेरि।
ए, त्यही भएर प्रहरीले अब किन दियो भनेर उयो भन्ला
भरे बा आइहाल्यो भने त नानी भई भई पनि तिमीहरूले यसो किन गर्यो भन भने के भन्नु अब हामीले, भन्ने बाटै छैन।
सोझो सोझो हुनुहुँदो रहेछ बिचरा। दर्शक यस्तो पनि हुनसक्छ होइन, बिचरा अब सोझो मन हो, प्रहरीले कतै थर्काउला कि हकार लागि भन्ने डरले सम्भवतः उहाँले नदिएको हुनसक्छ। जस्तो आमा तपाईँले भन्नु हुँदै थियो नि प्रहरीलाई दिइनँ भनेर, तपाईँ आफै चाहिँ होइन कता कता जानुभयो खोज्नुको लागि, कहीँ सोधखोज त गर्नुभयो होला नि त?
हजुर। खोजियो सोधियो, तर के अरे परिवारमा त दिएन। भरे बा आइहाल्छ कि नानी आएर भरे के भन्ला कसो भन्ला गाली गर्ला भनेर चाहिँ हामीले डरले चाहिँ नदिएको हो।
ठिक छ, एक दिन आएन, दुई दिन आएन, तेस्रो चौथो दिन त जानु पर्थ्यो नि त, गइएन है?
गइएन गइएन।
के प्रहरीले हप्काउँछ भनेरै हो?
अब हप्काउँछ नि त होला, भरे आइपुग्यो नानी आइपुग्यो भने के गर्नु के भन्नु भन्ने बाटै हुँदैन थियो।
अनि तपाईँको स्थानीय सरकार पनि छ नि त, उहाँलाई भन्नु भएन, हारगुहार गर्नु भएन?
भनेन हामीले।
ओहो, किन अनि
अब के गर्नु, कहाँ जानु, के खोज्नु, कहाँ पुग्नु।
छरछिमेकलाई पनि सोध्नु भएन के गर्दा हुन्छ कसो गर्दा हुन्छ?
सोधिनँ मैले त केही पनि।
अलिक माया नभएको जस्तो गर्नुभयो त।
माया त किन नहुनु, माया नभएको भए त यतिखेर अब अहिले भेटाउँदाखेरि त कति हामीलाई कस्तो माया भइरहेछ, कहिले ल्याउँला कहिले सँगै राखौँला भइरहेछ नि, तर के गर्नु अहिले
अनि नभेटिन्जेल वास्तै नभएको जस्तो।
नभेटिँदै त वास्तै थिएन। अब भेटाएपछि अब फोटो पठायो, फोटो हेर्दाखेरि ठ्याक्कै त्यो नानीकै फोटो छ।
नानीकै फोटो छ होइन?
हेर्ने बित्तिकै
तर कस्तो भयो भने नि आमा, नभेटिन्जेल होइन नहुन्जेल तपाईँले के गर्नुभयो भन्दा वास्ता गर्नु भएन।
गरिएन, त्यो चाहिँ भएको कुरा।
अब भेटिसके पछाडि चाहिँ ल्याउँ ल्याउँ जस्तो लागिरहेको छ भन्दै हुनुहुन्छ।
त नि
कस्तो अब नभन्नु पनि मन लाग्दैन होइन, स्वार्थ देखियो क्या आमा। हो,
के गर्नु त हौ, अब खोज्नु कहाँ जानु के गर्नु, हिँडेको मान्छे
बुवा हुनुहुन्छ कि हुनुहुन्न तपाईँको श्रीमान?
हुनुहुन्छ, बिमारी हुनुहुन्छ।
हुनुहुन्छ? कहाँ हुनुहुन्छ अहिले? बिरामी?
हजुर, ज्वरो आएको छ।
के बिरामी? ज्वरो? अरू बेला त ठिकै हुनुहुन्छ। के पेसा गर्नुहुन्छ तपाईँहरू?
हामी त अब खोलामा,
खोलामा के माछा मार्नुहुन्छ?
हजुर माछा होइन, ढुङ्गा कोट्याउँछौँ, ढुङ्गा भएकै कुरा त गर्नु नि, गिटी खन्छौँ, ढुङ्गा कोट्याउँछौँ, त्यही बेच्छौँ।
ढुङ्गा मार्नुहुन्छ? ए भएको कुरा गर्नुपर्छ होइन, नभएको कुरा गर्नु हुँदैन। तर नि आमा कस्तो भने नि, बडो दुःखको साथ भन्नुपर्छ, तपाईँले नातिनी खोज्नु भएनछ। छोरीले के भन्नुहुन्थ्यो नातिनी हराउँदा?
छोरी के भन्नु, खोजौँ भन्छ, अब कता खोज्नु, खोज्नु कहाँ जानु मैले?
छरछिमेकमा पनि सोधखोज गर्नु भएन?
अब त्यो छरछिमेकी
होइन, मतलब तपाईँलाई कसैले न कसैले त एउटा न एउटा आइडिया देला नि त, लु यसो गर्नु आमा भनेर, प्रहरीमा जानु भन्लान्, वडामा जानु भन्लान्।
परेमा त के जानु र, भरे नानी चुप्लुक आइपुग्यो भने आफै गाली खाइन्छ, आफै भनाइ खाइन्छ।
हेर्नु त टुप्लुक्कै आइपुग्छ भन्दा भन्दै 6 वर्ष बितेछ होइन।
अनि बित्यो बित्यो।
अब नानी तरुनी भइसक्यो हो कि होइन?
अँ तरुनी भयो,
लगभग लगभग 12 वर्षमा हराएको 18 वर्ष पुगिसक्यो।
पुग्यो पुग्यो।
अन्त नि हेर्नु त, कमसेकम तपाईँहरूले बिचमा कतै वडा कार्यालय अथवा चाहिँ प्रहरीमा गएर पहल गरेको हो भने त भेटिन्थ्यो होला नि त।
हजुर
छोरी मान्छे होइन,
भेटिन्थ्यो होला भेट्नु त, तर अब के गर्नु, अब
कतै डर कहिले लागेन आमा नानी हराउँदा?
डर त लाग्यो नि, अब डर लागेर के गर्नु, अब छोरी मान्छे हो, डर लाग्यो, अब खोज्नु कहाँ जानु।
नातिनी छोरी मान्छे हो नि त होइन, कसैले मार्देला, कसैले अहिलेको समयमा बलात्कार गर्देला, छोरी मान्छे हो, गाह्रो छ।
अँ त्यो त हो, गाह्रो छ।
अथवा यतिखेर चाहिँ के भन्छ ह्युमन ट्राफिकिङ भन्छ, जस्तो मानव बेचबिखनहरूले पनि त्यस्तो गर्छ।
मेरो त बेचेर खाइसक्यो होला भनिराखेको अहिलेसम्म त।
माया मार्नु भएको थियो
अब के गर्नु, भेटिएन भने त माया मार्नु पर्यो, बेचेर खायो होला जस्तो लाग्यो।
होइन। अनि मान्छे कसरी भेटिन्छ भन्नु त तपाईँहरू खोज्दै नखोजिसके पछाडि।
अब खोज्नु त कहाँ त खोज्नु, अब चिनेको जानेको कहाँ जानु, के गर्नु, कहाँ पत्ता लगाउनु थाहै छैन मलाई।
होइन ठिक छ, आमालाई थाहा छैन, आमालाई थाहा छैन, यहाँको छरछिमेकलाई त थाहा हुन्छ नि त के गर्दा हुन्छ भनेर। कि यहाँ छरछिमेकलाई पनि थाहा छैन?
अनि अर्को कुरा नि आमा, त्यो हराइरहेको तपाईँको नातिनीको आमाले पनि खोज्नु भएन?
हजुर ऊ त बेङ्गलोरको बेङ्गलोरै छ,
अनि बेङ्गलोर भए पनि आफूले जन्म दिएको सन्तानलाई चाहिँ कसरी नखोज्नु भने?
खोजेको खोज्नु त
बेङ्गलोर भए पनि अमेरिका भए पनि जहाँ भए पनि खोजिँदैन त।
खोजिन्छ नि खोज्नु त। अब त्यो हराएको मान्छेले अब कहाँ छन् खोज्नु, न फोटो थियो न के थियो, न फोटो भए पनि त फोटो देखाएर लु यो मान्छे हराएको छ है खोजी गरौँ है भन्नु, त्यो पनि छैन।
हो हो, समस्या चाहिँ यो हो नि त आमा, वास्तवमा भन्नु न त्यसरी।
ढिलो भन्नु हो।
ढिलो भन्नुभयो तर कुरा
अनि फोटो छैन, फोटो बिना कता खोज्नु मान्छे?
हो। दर्शकबिन वास्तवमा जति जे भने पनि आमाहरूसँग नानीको फोटो थिएन, हुलियाको लागि केही पनि थिएन होइन त।
थिएन थिएन।
अहिले भर्खर जुन फोटो आयो त्यो पनि उतै खिचेको हो फोटोहरू, चिन्नु चाहिँ चिन्नुभयो हो।
अँ उतै खिचेको हो। अँ चिन्नु त चिन्यो चिन्यो,
यसो चाहिँ हो नि त, जति जे गरे पनि फोटो नभइसके पछाडि कता जाने, के गर्ने, कसलाई देखाउनु, कसरी गर्ने,
कहाँ जानु, कसलाई देखाउनु, कसरी गर्नु,
त्यही हो मेन समस्या चाहिँ यो हो। त्यही भएर सकेसम्म योबाट एउटा पाठ के सिक्न सकिन्छ भने तपाईँले जे जसरी भए पनि आफ्नो बाल बच्चा आफ्नै भए पनि फोटो चाहिँ कमसेकम खिचिराख्नु होला भोलिको दिनमा।
राख्नु पर्ने रहेछ भन्ने अब जान्ने हो यसरी।
अब त आमाको भिडियो कैद छ, तपाईँ हराउनु भने भेटिहालिन्छ।
अँ अब चाहिँ जान्ने हो कि म त के बुढी मान्छे कता हराउनु अब,
आमा हराउनु त हुन्न नि तपाईँ। कति वर्ष पुग्नुभयो?
म त अब कति 55-56 वर्ष पुगिगयो नि, अब बुढी भएँ, अब त मर्छु म, भाग्नु त हराउँदिनँ, मर्छु।
ए ल ठिक छ, जे जस्तो भए पनि यतिखेर आमाको नातिनी भेटेको छ,
तर केटाकेटीको चाहिँ फोटो चाहिँ खिचेर राख्नु पर्दो रहेछ, हराएको बेला काम दिँदो रहेछ है।
काम दिँदो रहेछ।
अँ अब थाहा भयो, अँ काम दिँदो रहेछ।
सकेसम्म नहराओस्, हराएको बेला चाहिँ काम दिन्छ। कसैको पनि घरबाट आफ्नो आफन्त कोही नहराओस्, तर पनि फोटो खिचिराखौँ भने एउटा मेमोरी त बन्छै बन्छ, त्यो एउटा होइन, त्यो भोलिको दिनमा यस्तो थिएँ भन्ने खालको त बन्छै बन्छ।
हजुर
तर यदि इनकेस दैव संजोग हराइहाल्यो भने त्यो फोटोले काम गर्छ,
काम गर्दो रहेछ भन्ने पत्ता लाग्यो अहिले।
पत्ता लाग्यो होइन। के भन्न चाहनुहुन्छ त दर्शकहरूलाई? अनि अब त तपाईँको नातिनीले पनि यो भिडियो हेर्छिन्, यो भिडियो त सम्बन्धित व्यक्तिको ठाउँमा पनि पुग्छ, नानी पढ्दैछिन् नि, जहाँ बस्दैछिन् त्यहाँ पुग्छ।
अँ
नातिनीलाई के भन्नुहुन्छ?
नातिनीलाई अब के भन्नु, अब नातिनीलाई ल्याउने कोसिस गर्ने हो, ल्याउने हो, अब मान्छ मान्दैन त्यो चाहिँ।
केही भन्नुहुन्छ त नातिनीलाई? अहिले हेर्दैछिन् नातिनीले।
हौ अब के भन्नु, अब हेर्दैछु भने अब म त हजुरआमा, म त ल्याउँछु,
होइन, त्यो त हामीलाई भन्ने हो, नातिनीलाई चाहिँ के भन्नुहुन्छ?
नातिनीले पनि त्यही भन्ने, म अँ त्यही भन्ने।
त्यही भन्नुहुन्छ। ल ठिक छ दर्शकबिन, हामीले यतिखेर प्रीति राईको हजुरआमासँग भेटेका छौँ। बिचमा उहाँले प्रहरीसँग डर भएको कारणले अथवा खोज्दै नसकेको कारण पनि भन्नुभएको थियो। यद्यपि वास्तविकता चाहिँ के हो भने प्रीतिको फोटो उहाँहरूसँग थिएन, त्यही भएर हुलिया गर्नको लागि प्रहरीमा पनि जानु भएन र स्थानीय निकायमा पनि जान सक्नु भएन, किनभने बच्चाको हुलियै नभइसके पछाडि उहाँहरू जाने कहाँ भनेर अलमल हुनुहुन्थ्यो र छरछिमेकले पनि कुनै सल्लाह सुझाव दिन सक्नु भएन, किनभने हुलियै नभइसके पछाडि त्यो अवस्था नै आइपुगेन। तर यतिखेर सामाजिक सञ्जालमा विष्णु सरद्वारा त्यो फोटो सार्वजनिक भइसके पछाडि उहाँको हजुरआमाले भेटिसक्नु भएको छ, देखिसक्नु भएको छ, विष्णु सरसँग पनि सम्पर्क भइसकेको छ। हामी तपाईँलाई फलोअप भिडियो लगाइरहेका छौँ र सम्भवतः हामी ती नानीलाई भारतबाट नेपाल ल्याउँदै गरेको र हामीले नानीको ह्यान्डओभर गर्दै गरेको पनि तपाईँहरूलाई भिडियो राखिदिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँलाई लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला भन्दै आजको यस बसाइबाट म विक्रम लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते।